ए बिचरा, दुःखद घटना सुनाउनु भयो। खैर जे भयो राम्रो भयो भएन, भगवान् जिउँदो भए दिलाइदिनु ती परिवारलाई, मरेको भए पनि सुनाइदिनु देखाइदिनु। र 64 दिन तक नभेटिएको नानी अब भगवान्सँग प्रार्थना गर्नुपर्छ तपाईँ हामीले। भगवान्ले चाहनुभयो भने जे पनि हुनसक्छ बाबु।
भेटिन पनि सक्छन्। आज हामीसँग हुनुहुन्छ भद्रकुमारी घले आमा हुनुहुन्छ। स्वागत छ आमा यहाँलाई।
नमस्कार, धन्यवाद।
60-62 दिनदेखि इलाम अलिकति तनावग्रस्त बालक जो स्पष्ट बोल्न पनि सक्दैनन् ती हराइरहेका छन्। 62 दिन भयो, न सरकारले फेला पार्छ न स्थानीयले फेला पार्छ। धरानदेखि आफन्तको बिहेको लागि भनेर इलाम पुगेका ती बाबु हजुरआमासँग गएका हराइरहेका छन् क्या आमा। कसैले भेटेका छैनन्। कति अफवाह आउँछन्, भेटाइयो भनेर आउँछन्, कतिले के भन्छन्, यहाँ पो गाड्या छ कि भनेर कसैले भन्छन्। तर अब ती बालक न भेटाइएका छन् न कहाँ गएका छन् भन्ने थाहा छ। सबैतिर खोजिसके, प्रहरीले पनि सबैसँग केरकार गरिसक्यो, भेटिएका छैनन् क्या।
बाबु, धरान जस्तो ठाउँमा बसेका नानी इलाम जस्तो गाउँमा हराउँछ भने किन इलामका गाउँका मान्छेहरूले इलामका नानी धरान आएको भएदेखि अपहरण भयो कि भन्नु, तर धरानका नानी इलाम गाउँमा पुगेका ती अपहरण भएको छैन।
छैन।
या त त्यो बच्चालाई जङ्गली जानवरले केही गरेको छ, या आफै कहीँ न कहीँ केही न केही दुर्घटनामा परेको छ जस्तो मलाई लाग्छ बाबु, मेरो अनुभवले।
हजुर।
किनभने धरान जस्तो सहर बजारमा बसेको नानी त्यस्तोमा जाँदाखेरि या जङ्गली जानवरहरूले केही गरे कि, किनभने या उसको बाबु अलि धनी नै भएदेखि मात्रै अपहरणमा जाने हो त्यो बच्चाहरू, नभए त्यति सानो।
हजुर।
अब एउटा 6 वर्षको नानीले यहाँ विश्वभरिको र हाम्रा संस्कार संस्कृतिका चित्र झल्काइराखेका छन्, आज उद्घाटन उसको
हजुर।
भनेदेखि एउटा 6 वर्षका नानीले त्यत्रो आफ्नो चित्रकलाले त्यत्रो कला देखाउन लागिराखेको छ, अर्को नानी चाहिँ र त्यस्तो अपहरणमा पर्छ भन्नु,
हराइरहेछ 2 महिनाभन्दा बढीदेखि।
हराइरहेछ। ल 2 महिनादेखि भन्दा बढी मैले चाहिँ सुनेको रहेनछु।
अनि 62 दिन भनेको त अब 30 दिनको एक महिना हुन्छ। 62 2 महिना नागिसक्यो, तेस्रो महिना चल्दैछ अहिले, 64 दिन।
हो हो सही छ। ए बिचरा,
अब हेर्नु न, अब हजुरआमासँग गएको, आफन्तको बिहेमा गएको, आफन्तलाई केरकार गरिसक्यो, प्रहरीले सोधिसक्यो, केही आफ्नो काइँली आमा साइली आमालाई पक्रेर लगेको पनि भनिसक्यो, तर पक्रेर पनि फेरि छोडी पनि सक्यो, तर बाबु फेला परेका छैनन्, न कुनै सुराग फेला पार्न सकेको छ प्रहरीले अहिलेसम्म।
सकेको छ अहिले तक। अब 64 दिन तक सुराग फेला नपारेपछि मलाई त लाग्छ बाबु बाघ सागले यसोले टिपेर लिएर गयो त्यो बच्चालाई।
त्यही त, अब बिहेको माहौल, मान्छे वरिपरिको जमघट, त्यसरी अब मान्छेको भिडभाडमा बाघ अथवा जङ्गली जनावर पनि आइहाल्ने आँट नगर्ला फेरि।
होइन, त्यो नानी नै खेल्दै गयो जङ्गल। अब पहाडमा त जङ्गल त नजिकै हुन्छ नि, त्यो खेल्दै उसलाई त सहर जङ्गलको त्यति अभ्यास भएन, खेल्दै जाँदाखेरि त्यो जङ्गलबाट कहीँबाट टिपेर लिएर गयो त्यो बच्चालाई।
6 वर्षको बच्चालाई त्यही हुनसक्छ। अब एउटा सीमासँग जोडिएको, भारतीय सीमा पनि नजिक भएको, कतै भारततिर पो कसैले बच्चा नहुनेले लग्यो कि भन्ने आशंका पनि धेरैले पनि गरेका
त्यस्तो पनि हुनसक्छ, त्यस्तो बाइचान्स त्यो अब त्यस्तो नानी पाउँछ भनेर त्यो मान्छेले खोजी हिँडेको त थिएन होला।
थिएन।
त्यो खोजे पनि सहर बजार भिडभाडमा पो खोज्छ त, त्यो गाउँ उसमा त्यसरी जाँदैन। खैर जे भयो राम्रो भयो भएन, भगवान् जिउँदो भए दिलाइदिनु ती परिवारलाई, मरेको भए पनि सुनाइदिनु देखाइदिनु। र
त्यही त, अन्यल अन्यल अन्यलमै बाबुआमालाई के गरौँ कसो गरौँ, आज भेटिन्छ कि भोलि भेटिन्छ कि, आज भेटिन्छ कि भोलि भेटिन्छ कि भन्ने त्यो आशै आशमा
त हेर बिचरा 6-6 वर्षको नानी बिचरा।
भोलि बिरामी होलान् कि भन्ने बाबुआमाकै तनाव हुने भयो। भेटिने सम्भावना कतिको होला त आमा? ती बाबा भेटिने सम्भावना कतिको होला त?
64 दिन तक नभेटिएको नानी अब भगवान्सँग प्रार्थना गर्नुपर्छ तपाईँ हामीले। भगवान्ले चाहनुभयो भने जे पनि हुनसक्छ बाबु।
भेटिन पनि सक्छन्, सम्भावना कायमै छ। त्यही पनि अब त्यता त अब पहाड भइसक्यो, अलि माथि गयो भने अब फोन नलाग्ने, नेटवर्क नलाग्ने, अथवा मान्छेहरू अब त्यति बाहिरी दुनियाँसँग अथवा नेटसँग कम्युनिकेसन नहुने ठाउँहरूमा पुग्यो भने त बिचरा अब हराएको पनि कसलाई थाहा, कसको बच्चा हो भन्ने थाहा पनि नहुने, त्यस्तो अलिकति
नहुने कसो आसपासका मान्छेले नचिनेको,
नचिनेको एउटा घरमा गएर बसिदियो भने त अब एउटा बच्चा भेटेँ भन्छन्, पालिरहेछन्, अब नेट हेऱ्यो
सहर बजारमा भए पो समाचार प्रचार हुन्छ, फल्ना ठाउँमा नानी पायो, फल्ना ठाउँमा यसो भयो भने गाउँमा त के गर्ने?
के गर्ने? अब हे भइहाल्यो भने समाचार कहीँ हेर्ने रहेछ भने अब अर्को घरको अलिक पढेको नाति नातिनाले आएर देखाइदिनु पऱ्यो, यो यस्तो पो रहेछ भन्नु पऱ्यो, नभए बुढाबुढी हेर्न पनि जान्दैनन्। हो त्यस्तो ठाउँमा बसेको रहेछ भने पनि गाह्रो भेट्न।
दुःखद घटना सुनाउनु भयो। खैर,
भेटियोस् यही कामना हाम्रो त, होइन आमा?
शुभकामना।
अब पूर्वतिरको कुरा गरिहाल्यौँ हामीले, अब अलिकति पश्चिमतिर लागौँ। पश्चिमतिर अलिकति चर्चित गायक छन् क्या एकजना, रवि ओड भन्ने, जसले नेपाल आइडल पनि जितेका थिए केही समय अगाडि। दोस्रो तिन विदेशमा गाउने क्रममा बाहिर छन्, विदेशमा छन्, तर उनकै श्रीमतीले चाहिँ वैवाहिक बलात्कार भनेर चाहिँ मुद्दा दर्ता गरेकी छिन्। यसलाई चाहिँ कसरी हेरौँ?
ए बाबु, अब क्या जाने बन्दर अदरकका स्वाद। मैले त अदरक कहिले खाएको पनि छैन, स्वाद पनि थाहा छैन, होइन? श्रीमतीले श्रीमानलाई त्यस्तो अपशब्द, त्यस्तो आक्षेप त्यो अति नै गरे होलान्। अति नै नगरी कुनै श्रीमतीले त्यस्तो गर्नु सक्दैन।
श्रीमानले नै अति गरेर त्यो भएको हुनसक्छ।
केही अब त्यो बौला जस्तै भइसकेपछि के गरोस् श्रीमतीले पनि? अरू काम पनि त गर्नु पर्यो नि घरमा, श्रीमानको मात्रै सेवा गरेर त भएन भने त्यस्तो केही पर्यो होला। अब यसबारेमा एउटा अनुभवपोक्त मान्छेले जति तपाईँलाई भन्नु सक्छ त्यति मैले केही बताउन सक्दिनँ बाबु।
होइन, व्यक्तिगत जीवन हो त्यो आफ्नो ठाउँमा छ, तर जसरी पल चर्चित थिए, जसरी सन्दीप लामिछाने चर्चित थिए, त्यस्तै चर्चित गायक एकजना जो थिए रवि ओड।
अब होला, म चिन्दिनँ किनभने पहिले सामाजिक काममा बस्दा म समाजमै रमाएँ, राजनीतिमा बस्दा राजनीतिमै रमाएँ। अनि 2045 सालपछि सबै छोडेपछि अनिखेरि मैले सामाजिक काम र यो साहित्यतिर लागेँ बाबु। मेरो पहिलो पुस्तक 4-5वटा पुस्तक निस्किएको 45 सालमा, त्यहाँदेखि मैले लेख्न सुरु गरेको हो।
हजुर त राजनीतिक नेतृत्वमा पनि जानुभयो, कानुन बनाउने ठाउँमा पनि पुग्नु भएको व्यक्ति, कहिलेकाहीँ यो बलात्कार भन्ने शब्द चाहिँ निकै सहज र सरल बनाइदिए भन्ने लाग्छ कि लाग्दैन आमा?
पहिले पहिले यस्ता बलात्कारका कुराहरू सुन्दै सुन्दैनथे बाबु, थाहै पाउँदैनथे। अब यो यति म जस्ती झुत्री बुढीलाई सोध्नलाई तपाईँहरू जस्ता यस्ता मिडियाहरू पनि कोही आउँदैनथे। र एउटै नेपाल सरकारको एउटै एनटिभी थियो, त्यसैले ट्या ट्या गर्थे। हामी सबै एकवटा क्यासेट लिएर बजाएर सुन्थ्यौँ। अब अहिले त के कुरा गरेर साध्दैन, कहीँ यसो ट्याक्र्याक्क एउटा गेडा खस्यो भने पनि ल फल्ला ठाउँमा एउटा फलको गेडा खस्यो
अच्छा, हल्ला भइहाल्छ।
समाचार हल्ला भइहाल्छ। यस कारणले अब अहिले त छक्क पर्छु, यो मोबाइल क्या हो बाबा, वैज्ञानिक युग भन्छ, यो मोबाइल के हो, क्यामेरा पनि खिच्छ, यसो नि गर्छ, अमेरिकाको मान्छे नि देखाउँछ, पल्ला ठाउँको मान्छे नि देखाउँछ, अनेक कुरा पनि गराउँछ।
रेडियो पनि सुन्न मिल्ने।
यहाँ यसो भएको पनि फ्याट्ट लु तेरो त यतिजनाले यसो भन्यो भन्छ, छक्क पर्छु। अहिले कहाँ कहाँका चिन्दै नचिनेका ठाउँका मान्छेहरू आउँछन् अनि भन्छ कति मोबाइलमा मात्रै हेर्नु, प्रत्यक्ष हेर्नु मन लागेर आएको भन्छन्। भने भेटघाट पनि हुन्छ। कालीकोट, उहाँ जुम्ला, मैले कल्पनै नगर्ने ठाउँका मान्छे दिदीबहिनीहरू दाजुभाइहरू आउँछन् भेट्न। अस्तिको दिन हो क्यारे, लमजुङका एकजना भाइ आउनुभएको थियो। अनिखेरि पुस्तकालय सुस्तकालय छ भनेर अलिअलि किताब सिताब बोकाएर पठाएँ।
अलिकति केही चित्त बुझेन कि मुद्दा हालिहाल्ने प्रचलन चाहिँ बढ्यो, केही चित्त बुझेन कि मुद्दा हालिहाल्ने होइन?
खैर, तर के भने यो मान्छे यति नेपाली बाहिर गए यसरी यो हामी नेपालीमा अझै पनि बुद्धि आएको छैन बाबु।
हस् आमा, समय महत्त्वपूर्ण कुराकानी गऱ्यौँ, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, ल आइदिनु भयो, धेरै धेरै धन्यवाद, मेरो कुरा सुनिदिनु भयो। हस्, नमस्कार। ल बाबु।